चुनाव ताका मात्रै हरेक दुखीहरूको पीडा थाहा हुन्छ कि चुनाव जितिसकेपछि पनि थाहा हुन्छ? यो चाहिँ के होला खास? चुनावमा मात्रै भोटको आश गरेर जनताको घर दैलोमा जानुभन्दा जनताहरू कति दुखी पीडित छन् भनेर समय समयमा उनीहरूको घर दैलोमा गइदिनु भयो भने सायद फेरि पनि चुनावमा तपाईँको प्रतिनिधित्व चाहिँ त्यहाँका स्थानीयहरूले माग्छन् कि।
चाहिँ सानो बेलादेखि नै हिँड्न नसक्ने, अब यस्तै सुतिरहने। अनि
अब बुबा त बितिहाल्यो नि, 10 वर्ष भए।
पर बाटोले खायो, त्यसबाट एउटा घर बनाएको छ, त्यही घर पनि माटो परेको छ।
मेयर उपमेयरदेखि लिएर सबैजनाले अब गाउँका नेताहरूले नै सहयोग गर्नुपर्ने हो नि त यो परिवारलाई त।
खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमै उनको सिउँदो पुछियो।
उसलाई केही कुरा थाहा हुँदैन, खान ओर्न यताउति सबै आफूले जानेर खुवाउनुपर्छ।
भातदेखि
पिसाब गर्न चाहिँ यसो अलिक पर जान्छ।
च्यानल पनौतीमा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। काभ्रे जिल्लाको पनौतीको एउटा गाउँमा रहेको जमुना तिमल्सिनाको परिवारको पीडा देख्दा जो कोहीको आँखा रसाउँछ। एकै परिवारमा 3 जना अपाङ्गता र वृद्ध 84 वर्षीय आमाको हेरचाहमै आफ्नो दिनहरू बिताइरहेकी जमुना 2066 माघमा आफ्नो श्रीमान गुमाउन पुगिन्। सुस्त मनस्थितिका उनी छाहरे रोगका बिरामी समेत रहेका थिए। अकस्मात श्रीमानको मृत्यु हुन पुग्यो। त्यति बेला उनी 35 वर्षको मात्र थिइन्। खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमै उनको सिउँदो पुछियो। यो पीडा भुलाउने उनको सहारा बनेका नोमनाथ र छविराज 10 वर्ष र 3 वर्षका थिए भने वृद्ध आमा 72 वर्षको हुनुहुन्थ्यो। उनका दुःखका दिनहरू दिन प्रतिदिन बढ्दै गयो। ती सङ्घर्षपूर्ण दिनहरू कसरी बित्यो सम्झन पनि सक्दिन। नोमनाथ 21 वर्षका भएका छन्, तर उनी बोल्न र सुन्न सक्दैनन्। उनलाई खाना खुवाइदिनुपर्छ, आफैले बुझेर टोयलेटसम्म लगेर आफैले सफा गरिदिनुपर्छ, नत्र भने आफू बसेकै ठाउँमा दिसा पिसाब गर्छन्। उपचार धेरै गरिन्, तर आर्थिक कमजोरीका कारण राम्रोसँग उपचार गर्न सकिनन्। कान्छो छोरा छविराज अहिले 14 वर्षका भए। उनी आफै खान र उठेर हिँडडुल गर्न सक्दैनन्, बोल्न र सुन्न पनि सक्दैनन्। सुतेको सुतै उनको 14 वर्ष बितेको छ। न उनी भोक लाग्यो भन्न सक्छन्, न त दिसा पिसाब नै आयो भन्न सक्छन्। उनको पनि उपचार गर्न नसकेर यो अवस्थामा बस्नु परेको छ। घरमा 84 वर्षीय कान नसुन्ने वृद्ध आमा हुनुहुन्छ। उहाँ पनि सुगरको बिरामी। यो 4 जनाको परिवार छ, तर आयस्रोत केही छैन। ज्यालाबोनी गर्न जाने अवस्था छैन। सडकको छेउमै घर छ। एकछिन घर छोड्दा पनि घरमा कुनै घटना घट्यो कि भन्ने डरले कतै जान सक्दिनन्। आयस्रोत केही नहुँदा कति छाक भोक भोकै बस्नु परेको छ। आयस्रोतको नाउँमा अपाङ्गता भत्ता बाहेक केही छैन। दैव पनि कति निष्ठुरी, यही परिवारमाथि नै प्रहार भइरहने। 2072 सालको महाभूकम्पले उनको घर क्षति भयो। उनले रातो कार्ड त पाइन्, तर पुनर्निर्माणका लागि सुरुमै पाउनुपर्ने रकम भने हालसम्म पाउन सकेकी छैनन्। धेरै पटक वडा कार्यालय, नगरपालिका, बैंक धाइन्, तर उनको कुराको सुनवाई कतै भएन। त्यसपछि उनी हाम्रो सम्पर्कमा आइन् र बुझिदिन अनुरोध गरिन्। घरको अवस्थाका कारण एकछिन घर छोड्न नमिल्ने भएका कारण सधैँ धाउन पनि सकिनन्। त्यस कारण पनि उक्त रकमबाट उनी वञ्चित हुनुपर्यो। धनी र पहुँचवालाहरूको अगाडि गरिब र निमुखाहरूको वेदना सुन्ने फुर्सद नै कसलाई हुन्छ र यहाँ? चुनावमा मत हाल्नु आफ्नो अधिकार हो, यसलाई खेर नफालौँ भन्दै व्हिलचेयर र गाडी बोकेर जाने नेताहरू कहाँ छन्?
हिजो भोट माग्न घर दैलो हात जोड्दै हिँड्ने जनप्रतिनिधिहरू यो परिवारले कष्टकर जीवन बिताइरहेको टुलु टुलु हेरिरहेका छन्। चारैतिरबाट दुःखले घेरिएर बाँच्न बाध्य जमुनाको परिवारको भएका केही जग्गा पनि सडक मापदण्डमा परेकाले अब उनको परिवारको उठी बाँच्ने लाग्ने अवस्थामा पुगेका छन्। यो परिवारको पीडा बुझिदिन सबै सङ्घ संस्थासँग उनले अनुरोध गरेकी छिन् कि मेरा यी दुई मुटुका टुक्राहरूलाई लगेर पालन पोषण गरिदिनुहोला, किनकि म आमा हुँ, आफ्ना मुटुका टुक्रा पठाउने रहर कसैलाई हुँदैन, तर बाध्यता हुँदो रहेछ। एकातिर आर्थिक कमजोरी र अर्कोतिर केही गरी आफू बिरामी पर्दा र तलमाथि भयो यिनीहरूको बिचल्ली हुनेछ, यिनीहरूलाई कसले हेर्ला भन्ने चिन्ताले उनलाई रात दिन पिरोलिरहन्छ। यी बाबुहरूको उद्धार भए म ज्याला बोनी गरेर भए पनि वृद्ध आमा र आफ्नो गुजारा चलाउँथे। अहिले यी बाबुहरू छोडेर न कतै काम गर्न जान नै सकिन्छ न त कुनै आय स्रोत नै छ।
बाबु, बाबु यता हेर्नुहोस् त बाबु,
यही कारणले नै कुनै दिन भोक भोकै पो मर्नुपर्ने हो कि भन्ने चिन्ता छ जमुनालाई। यी महान आमा हुन् जसले यस्तो पीडालाई आफ्नो पैताला मुनि लुकाएर आफ्नो सन्तानप्रति त्याग गरेकी छिन्।
सुनिन भने यो अहिले यो बाटो आएर टिफरले गर्दा टिफरले त त्यो मान्छे कराउँछ, अनिखेर कानै सुन्न छोडे न न न न न न न न कान बज्छन्, मिसिन लाए जस्तो हुन्छ। त देख्छु, देख्न त आँसु आउँछन्, हात गोडा टेकिने अनि खुट्टा टेकिने अनि त्यस्तै छ, प्रेसर चाहिँ छ। नाति सानैदेखि यस्तै हो। अब बुबा त बितिहाल्यो नि, 10 वर्ष भयो।
हजुरको परिचय दिनुहोस् न।
अम्बिका बन्जारा।
जमुना दिदीको परिवारहरू हुनुहुन्छ नि, उहाँको जुन अवस्था देख्दाखेरि हामीलाई चाहिँ एकदम दुःख लाग्यो।
हो,
हजुरहरू यहीँको स्थानीय भएको हुनाले उहाँको बारेमा केही बताइदिनुहोस् न।
साह्रै पीडित हो उहाँहरू, साह्रै पीडित हो। हेर्नुहोस्, यस्तो पीडित त हामीले काहीँ पनि देखेकै छैन। बुढा ससुरा हुनुहुन्थ्यो, लोग्नेको पनि पीडित हुँदा हुँदै लोग्ने बितेर गए, त्यहाँबाट जन्मेका छोराछोरी यस्ता भए, ऊ त साह्रै पीडित हो। आमालाई पनि यति केही रात मिलाइदिएर काहीँ संस्थाले केही हेरिदिएमा हामी धेरै खुसी छौँ। माटो नपरेर बाटोले खायो, त्यसबाट एउटा घर बनाएको छ, त्यही घर पनि माटो नपरेको छ, कुन दिन भत्काउँछ भन्ने कुरो थाहा छैन। बाटो अझै बढाउँदै बढाउँदै ल्याइराखेको छ। यस्तो पीडित परिवारलाई आउनुपर्ने रकम पनि आएन। अब यो हजुरहरूले के भनिदिनुहुन्छ त्यही गरिदिनु होला।
हजुरको परिचय दिनुहोस् न।
मेरो शान्ता बन्जारा।
हजुरले जुन नजिकबाट देखिरहनु भएको अवस्थाहरूको बारेमा केही जानकारी गराउनुहोस् न।
अब यो परिवारको चाहिँ एकदम दयनीय नै अवस्था छ, किनभने बाहिरी आयस्रोत कहीँबाट छैन। आमा चाहिँ अब 84 वर्ष आमा हुनुहुन्छ, आमालाई नै एकजना सहाराको आवश्यकता छ। त्यहाँमाथि दुईजना बच्चाहरू उस्तै, बुवा पनि यस्तै हुनुहुन्थ्यो, तर उहाँ त हिँड्नुहुन्थ्यो, खानुहुन्थ्यो।
के भयो त? आँखा।
अब यी दुईवटा बाबुहरूलाई त हामीले खुवाइदिनुपर्छ। कहिलेकाहीँ यसो अपरझट केही काम परेर जानु पऱ्यो भने बिचरा 84 वर्षको आमाले त्यो सबै त्यो बच्चाहरूलाई बिचरा बाबु त बरु यसो डोर्याउँदा हुन्छ, अर्को सानो बाबुलाई उचालेरै यहाँ यति कष्टले चाहिँ काम गरिरहनु भएको छ कि त्यो रात पनि यस्तो। अब जान्ने सुन्ने बोल्ने कसले बोलिदिन्छ यहाँ समाजमा? यही त छ नि, अलिकति हुने खानेको पिठो पनि बिक्छ हजुर, हेर्नुहोस्, नहुनेको त चामल पनि बिक्दैन क्या, मेरो चामल खाइदिए भन्नुपर्ने स्थिति छ नि त।
हजुर
यो चाहिँ लागु नै देखियो कि अब यस्तो अनाथहरूलाई त सबैले सहयोग गरेर अब यहाँ हुनुभएका मेयर उपमेयरदेखि लिएर सबैजनाले अब गाउँका नेताहरूले नै सहयोग गर्नुपर्ने हो नि त यो परिवारलाई त।
हजुर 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 हजुर
त्यो पनि छैन। बच्चाहरूलाई चाहिँ 5 मिनट छोड्यो भने रोड यस्तो छ, हेर देखिहाल्नु भयो, आँगन छैन।
हजुर
अहिले यो बाटो बढेर झन् असिलो हो। अब भोलि चाहिँ बच्चाहरू यहाँ छोडेर खेतमा यहाँ कमाइ लाउनु जाउँला, त्यो बच्चाहरू त्यहाँ किचेर केही होला।
बचेर गयो हजुर
जे भने माया त आमालाई आफ्नो बच्चाको जस्तो सधैँ भए पनि माया लाग्छ, बिसध्य भए पनि माया लाग्छ।
लाग्छ। हजुरको परिचय दिनुहोस् न।
शम्भु तिमल्सिना हो। यो यसो छ, यो अब देनलाई यसो छ, अब खुवाइदिनु पर्ने, अब भात पानी छ, हगाइदिनु पर्ने, मुताइदिनु पर्ने, खुवाइदिनु पर्ने उसको।
हगाइदिनु पर्ने, हगाइदिनु पर्ने, मुताइदिनु पर्ने, मुताइदिनु पर्ने।
अर्को यसले लडीबुडी गर्छ, त्यसलाई पनि ल्याउँदै यसरी पिसाब गर्नु पर्ने।
अनि उहाँ चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
अब आवाज त
हजुर, दुईजनै बोल्नुहुन्न?
ऊ त यतिकै गर्छ, यति गर्छ, लडीबुडी गर्छ, यसो गर्छ यसो गर्छ, यो चाहिँ पिटी मात्रै जान्छ।
अर्को त यति लडीबुडी मात्रै गर्ने हो, ऊ बोल्दै बोल्दैन, हुँ हुँ गर्छ, त्यति मात्रै हो।
हजुर।
अब के जान्ने होइन के होइन, भोक लाग्यो हुन्छ।
हजुर।
राज काट्छ, यत्रो मान्छेको टोइलेट ल्याइदिनु पऱ्यो।
हजुर।
अनिखेर त्यहाँ थुनिदियो, अनिखेर त्यत्रो मान्छेको त आमाले नै धोइ पखाइ गर्नु पऱ्यो।
हजुर।
मिल्ने यतिको यतिको गर्छ सानो
छोड्नु त मिल्दै मिल्दैन,
हजुर।
लडी छेउमा गयो भने माथिबाट लडी फुत्लुकै पर्छ।
हजुर।
यो यसरी जान्छ। अब पिसाब गर्दाखेरि यो सार र लाज के घिन के उसलाई थाहा छैन।
घुमे घुमे गर्छ।
हजुर।
यस्तो अवस्था छ है।
हजुर।
कपडा आफैले धोइदिनु पऱ्यो, आमालाई गाह्रै छ। अब उसको मम्मीले सासू आमालाई हेर्नु पऱ्यो।
हजुर। हजुर।
अहिले एक महिना कति भयो कान पनि सुन्न छोड्नुभयो, उमेर पनि भयो।
हजुर। हजुर।
त्यसो हुनाले यहाँ कठिनै छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सन्तनु केसी हो। हाल म जनप्रतिनिधि पनि हुँ यहाँको र अहिले जिल्ला समन्वय समितिको सदस्य हो।
जस्तो यो परिवार देख्नुभयो हजुरले, यो परिवारले चाहिँ भोगेको दुःख यो पनि हजुरले अहिले देख्नुभयो। हजुर जनप्रतिनिधि भएको हैसियतले उहाँले पाउनुपर्ने जुन भूकम्पको निर्माण सम्बन्धीको जुन राहत थियो त्यो चाहिँ उहाँले आजसम्म पाउन सक्नु भएन। यो के भएर यत्रो वर्षसम्म रहिरह्यो होला?
अब यो यस्तो हुन्छ, आफ्नो ठाउँ ठाउँको जिम्मेवारी र ऊ हुन्छ। अब यो जिम्मेवारी अहिले वडाको र नगरको हो, म जिल्ला समन्वयमा छु। तर अब त्यो बेलामा खास त्यति थाहा भएन, मैले हिजो थाहा पाएँ। हिजो थाहा पाएपछि ब्याङ्कमा पनि गएर मैले कुरा गरेको छु। ब्याङ्कमा गएर कुरा गर्दाखेरि हामी अब यसको छिनोफानो चाहिँ केही हप्तापछि नै हामी गर्छौँ भनेर उहाँहरूले त्यो जवाफ दिनु गर्न सकिन्छ। यो त जसरी हुन्छ दिलाइदिनु पर्ने दायित्व चाहिँ हामी त्यसको लागि म पहल गर्छु। दिनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। यो यसरी वञ्चित हुँदाखेरि, अनाथ मान्छेहरू यसरी वञ्चित हुँदा अब मलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो लागेको छ, किनभने मैले योभन्दा अगाडि थाहा नपाएको हुनाले। अब जनप्रतिनिधि भएपछि त थाहा पाउनु पर्थ्यो, तर म पनि अलि अप्ठ्यारै भएँ। तैपनि मैले थाहा पाएपछि चाहिँ म यसको केही कति सकिन्छ, के गर्न सकिन्छ, त्यसको लागि पूर्ण सहयोग गर्ने तर्फ मलाई।
यो चाहिँ चुनाव ताका मात्रै हरेक दुखीहरूको पीडा थाहा हुन्छ कि चुनाव जितिसकेपछि पनि थाहा हुन्छ? यो चाहिँ के होला खास?
चुनाव अब मेरो चाहिँ अब त्यो आफआफ्नो खालको होला, तर मलाई चाहिँ के भने कतिपय कुराहरू थाहा नहुन पनि सक्छ। त थाहा भइसकेपछि मैले सकेको कुरो चाहिँ तपाईँहरूले अन्तबुद्धा पनि यसो हुन्छ, मैले सकेको कोही ममाथि मलाई आएर मेरो यसो गरिदिनु पर्यो भन्ने कुरोमा चाहिँ मैले सकेको कुरो चाहिँ मैले जहाँसुकै नै गएर गरिदिन्छ। मलाई फेरि यो र त्यो यसो र त्यसो चुनावको बेला भोट लिने मात्रै तरिकाले मलाई भोट नहालुन्, तर जनताको सेवा गर्न जीवन समर्पित गरेको म 32 सालदेखि यही व्यवस्थामा के अरे जनप्रतिनिधि भएर हिँडेको मान्छे। तर मलाई आज मात्रै होइन, भोलि मात्रै होइन, म चुनाव लडौँ नलडौँ जहिलेसुकै पनि म सेवामा तत्पर छु। तर मैले थाहा पाउनु चाहिँ पर्यो र मैले सक्ने कुरा नसक्ने कुरा आश्वासन दिएर म हिँड्दा पनि हिँड्दैन। अलि अगाडि नै उभइदिए अहिलेसम्म यसको छिनोफानो भइसक्थ्यो, तर अब ढिलै भए पनि यसको वास्तविक यथार्थता अब त्यो ब्याङ्कको गल्ती हो कि अब कसको गल्ती हो त्यो कुरो पनि हामी बुझेर छिट्टै यो पीडित मान्छेलाई चाहिँ हामीले हेऱ्यौँ, पीडित मान्छेलाई जसरी हुन्छ त्यो दिलाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
उहाँहरूको चाहिँ अब उठीबास लाग्ने जस्तो अवस्था हामीले देख्यौँ। जस्तो अब अहिले यो जुन बाटो निर्माण भएको छ यो मापदण्डमा यो घर पनि परेको छ। भूकम्पबाट जुन घर भत्कियो त्यो भएको जमिनबाट उहाँहरूले राहत पनि पाउनु भएन त्यहाँबाट, र त्यो पनि मापदण्डभित्र पर्छ। अब उहाँहरूको त गएर बस्ने एउटा बास छैन। दुईवटा जुन बाबुहरू छन् उहाँहरूको अवस्था पनि दयनीय, एकदम नाजुक अवस्था, अपाङ्गता, हिँड्न बोल्न खान नसक्ने अवस्थाका बाबुहरू छन्। यसको बारेमा वडाले चाहिँ कसरी हेर्छ त यसले यो परिवारलाई?
अब यो कुरो चाहिँ मैले यसै गरेर गर्न सकिन्छ भन्ने कुरो होइन, म वडासँग पनि एकचोटि परामर्श गर्छु र वडाले पनि के कस्तो उ गर्न सक्छु भन्ने खालको जवाफ आउँछ। अनि त्यसपछि मात्रै सकेको कुन कुन च्यानल कहाँ कहाँ गएर के गर्न सकिन्छ त्यो सबै बुझिन्छ र वडा पनि एकचोटि सल्लाह गरेर अनि यसको चाहिँ गर्न सकिन्छ।
समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, मेरो पनि तपाईँले चाहिँ यो मिडियामा राखेर केही कुरोहरू अब बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म पनौती वडा नम्बर 8 को वडा सदस्य गौरी नारायण श्रेष्ठ।
जमुनाजीको परिवारको जुन अवस्था हामीले हेऱ्यौँ, यो अवस्था हजुरले वर्षौँदेखि देखेर आउनुभयो। उहाँहरूकै भोटले हजुर अहिले जनप्रतिनिधि हुनुभयो, तर आज उहाँहरूको अवस्था यो छ, उहाँहरूले भूकम्पबाट जुन पुनर्निर्माणका लागि पाउनुपर्ने जुन रकम थियो त्यो पनि आजसम्म पाउनु भएको छैन। तपाईँहरू के हेरेर बसिरहनु भएको छ?
होइन, हामीलाई त्यसको बारे उहाँ भूकम्पमा पर्नु भएको छ छैन त्यो हामीलाई वास्तविक ज्ञान छैन होइन। उहाँले चाहिँ अब केही खबर गर्नुभयो भए चाहिँ हामीले नि अब भूकम्पको बारे अब होइन।
जुन रातो कार्ड त पाउनुभयो उहाँले, तर रातो कार्ड पाएपछि उहाँले जुन पाउनुपर्ने रकम त पाउनु भएन नि।
जमुनाजीले मलाई एक शब्द पनि बोल्नु भएको छैन। ल वडामा कागज लाएर फाल्नुभयो के गर्यो मलाई थाहा छैन। म चाहिँ वडा सदस्यको हिसाबमा हामी वडामा वास्तविक हामी मिटिङमा अरू बेलामा त जान्छौँ होइन, तर उहाँले त्यो यो कुरा राखिदिनु भएको भए चाहिँ म 100% म सक्दो फुल्ली सपोर्ट गरेँ।
अब के गर्नुहुन्छ? जब उहाँले पाउनु भएन, अब रकम पाउनुहुन्छ वा पाउनुहुन्न? उहाँ
त्यहाँ के के भएको छ पहिला त्यहाँ राम्रोसँग बुझ्नु पऱ्यो, ब्याङ्कमा बुझ्नु पऱ्यो। म वडामा राम्रोसँग कुरा बुझ्छु। उहाँलाई पाउनुपर्ने अधिकार र उहाँको चाहिँ आउनुपर्ने रकम त उहाँलाई दिलाइदिन भरपूर्ण हामी त जनताकै सेवा गर्छौँ भनेर आएको हो। हामी नगर्ने भन्ने त कुरै हुनु छ। हामी जाउँला, कुरा गरौँला, सकेसम्म चाँडो चाहिँ उहाँलाई ल्याइदिने प्रयास चाहिँ हामी गर्छौँ।
जनप्रतिनिधि भएर चुनावको बेलामा मात्रै भोटको आश गरेर जनताको घर दैलोमा जानुभन्दा जनताहरू कति दुखी पीडित छन् भनेर समय समयमा उनीहरूको घर दैलोमा गइदिनु भयो भने सायद फेरि पनि चुनावमा तपाईँको प्रतिनिधित्व चाहिँ त्यहाँका स्थानीयहरूले माग्छन् कि?
होइन, मैले जनप्रति हुँदा या नहुँदा जमुनाजीलाई सोध्नुहोस्, यो टोलमादेखि लिएर तल यो कृष्ण मन्दिर तलदेखि चाहिँ कहिले पनि म जनप्रतिनिधि भएर होइन कि नहुँदाखेरि पनि यति नै म सेवा गरेर हिँडेँ।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम जमुना तिमल्सिना।
हजुरको बाबु कतिजना हो?
बाबुहरू नै दुईजना हो।
दुईजना हो। अनि हजुरको श्रीमान हुनुहुन्छ,
श्रीमान बितिसक्नुभयो।
कति वर्ष भयो उहाँ बित्नु भएको?
उहाँ बित्नुभएको अहिले 10 वर्ष भयो।
10 वर्ष भयो। अनि ठुलो बाबु कति वर्षको हुनुभयो?
ठुलो बाबु अहिले 21 पुगेर 22 को लाग्यो।
ठुलो बाबु चाहिँ सानैदेखि त्यस्तै हो कि अहिले यो ठुलो भएर त्यस्तो भएको कि के हो त्यो?
ऊ सानो बेलादेखि नै त्यस्तै हो, पहिला हिँड्न नसक्ने यताउति थियो। एक्सर्साइज गराउँदा गराउँदा बल्ल तल्ल 3-4 वर्ष पछाडि हिँड्यो। अनि अहिले चाहिँ अब ऊ आफै हिँडडुल गर्न चाहिँ सक्छ, तर उसलाई केही कुरा थाहा हुँदैन। खान ओर्न यताउति सबै आफूले जानेर खुवाउनुपर्छ।
भातदेखि बिगल केही खान
पिसाब गर्न चाहिँ यसो अलिक पर जान्छ।
अनि उपचार गर्नुभएको थियो कि थिएन कि के थियो?
उपचार त गरियो, हस्पिटलहरू नि लग्यो। अब हस्पिटलहरू लाँदाखेरि नि डक्टरहरूले भन्नुभयो अब यसको लागि चाहिँ केही उपचार छैन, ऊ आफै आफसे आफ ठिक भयो भने राम्रो हुन्छ, नभयो भने यो यत्तिकै नै हो भन्ने कुरा गर्नुभयो। अनि त्यसभन्दा पछाडि हामीले हस्पिटल लानै छोडिदियौँ।
हजुरले गर्न सक्ने जतिको प्रयास गर्नुभयो उपचारका लागि पनि।
गऱ्यौँ। अब हामीले जे होस् आफ्नो क्षमताले भ्याएअनुसार गरियो। अब अलि धनीमानी अलि ठुलाबडाकै कोखमा जन्मिएको भए त अलि केही न केही हुन्थ्यो होला। अब हामीले चाहिँ गर्न सक्ने जति त तैपनि प्रयास गऱ्यौँ, हामीले चाहिँ केही गर्न सकेनौँ। त्योभन्दा चाहिँ
बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, के छ?
बोल्न त ऊ उसकै सुरमा मात्रै बोल्छ, हामीले भनेको चाहिँ केही यताउति यस्तो गर भनेको चाहिँ मान्दैन। अब खाना ओर्न यताउति चाहिँ आइज भन्यो भने चाहिँ ऊ आउँछ।
अनि खाना भोक लाग्यो भनेदेखि उहाँले आफैले माग्नुहुन्छ अथवा हजुरले बुझेर दिनुहुन्छ? अनि टोयलेट जानको लागि उहाँ आफै जानुहुन्छ कि हजुरले बुझेर सबै कुराहरू गरिदिनुपर्छ?
खाना चाहिँ उसलाई खाने बेला भइसकेपछि चाहिँ भाँडाकुँडा फाल्ने, मान्छेलाई कुट्ने यताउति गर्न आउँछ, खानामा जान आउँछ।
बोल्न आउँदैन, कुट्न थाल्छ, भाँडाकुँडा फाल्छ।
अनि टोयलेट जान चाहिँ अब ऊ आफै चाहिँ जाँदैन। अब खाना खाएपछि गर्छ, अनिखेर त्यति बेला लगेर टोयलेटमा राखिदिने, अनि एकछिन पछाडि गएर फेरि सफा गरेर अनि लिएर आउने।
गर्ने गरेको। कहिलेकाहीँ चाहिँ अब बाहिरै फोहोर गर्छ, त्यही पनि आफैले सफा गर्नु पर्यो नि।
सानो बाबु कति वर्षको हुनुभयो?
सानो बाबु अहिले 14 वर्षको भयो।
सानो बाबु चाहिँ सानैदेखि नै हिँड्न नसक्नु भएको कि ठुलो भएर हिँड्न नसक्नु भएको कि?
ऊ चाहिँ सानो बेलादेखि नै हिँड्न नसक्ने, अब यस्तै सुतिरहने, अनिखेर अब कहिलेकाहीँ यस्तो उठेर नि बस्ने, यताउति गर्न चाहिँ सक्ने भयो, तर हिँडाउन चाहिँ सकिएन। उसलाई एक्सर्साइज पुरा दिन सक्ने बेलामा भए चाहिँ ऊ हिँड्न सक्थ्यो होला। उसलाई एक्सर्साइज दिने बेलामा चाहिँ अब उसको बाबा नै बित्नुभयो, त्यसभन्दा पछाडि हजुरबुवा बित्नुभयो 9 महिनाको फरकमा। त्यसभन्दा पछाडि आफै पनि अब केही गर्न नसकिने, अब गरेर खान सकिँदैन, अब यो बाँच्दा नि बाँच्दैन भन्ने सबैलाई भएको थियो। त्यसमा अनि यो उसले यो आदर्श संस्थामा काम गर्ने एक दुईजना दिदीहरू आउनुहुन्थ्यो। उहाँहरूले यस्तो यस्तो भयो, अब नोकनाथ छविराजको मम्मी त अब बाँच्नु नै हुन्न, उहाँ बाँच्नु मात्र भए पनि हामीलाई आनन्द हुन्थ्यो, बच्चाहरूको चाहिँ बिजोग हुने भयो भनेर अनि त्यो संस्थाको एकजना सरले चाहिँ अनि उपचारको लागि अब यस्तो गरिदिउँ भनेर एकचोटिको चाहिँ उहाँहरूले नै हेरिदिनु भएको थियो।
सानो बाबुलाई उपचारको लागि कहीँ लानुभयो?
सानो बाबुलाई चाहिँ उपचारको लागि अब जान्नेहरू कहाँ लग्यो, अनि त्यसभन्दा पछाडि अब हस्पिटल चाहिँ धुलीखेल लगिरहेको छ अहिलेसम्म पनि।
के भयो बुढो?
उहाँबाट हस्पिटल लगिरहेको छ। उहीँको औषधि खाएर त्यो छोप्ने जस्तो के छारे रोग के भन्छ त्यसको लागि चाहिँ औषधि गर्दाखेरि अहिले चाहिँ दिनको 10-15 चोटि जस्तै गर्या गरे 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 यत्तिकै बाउड्या बाउडै हुन्थ्यो। अहिले त्यो औषधि चलाउँदा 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 अहिले चाहिँ कन्ट्रोल हुँदै हुँदै आएर अब जे होस् महिनाको 4-5 चोटि चाहिँ हुन्छ अझै पनि।
अनि यो सानो बाबु चाहिँ बोल्न सक्नुहुन्छ?
बोल्न त्यही उसकै सुरमा अलिअलि गनगन गुनगुन गुनगुन गुन गर्छ, केही पनि बोल्न सक्दैन।
दिसा पिसाब लाग्यो भने मलाई दिसा लाग्यो पिसाब लाग्यो भन्ने हुन्छ कि अथवा उहाँले सङ्केत गर्नुहुन्छ कि आफैले बुझ्नुपर्छ? के छ सानो बाबुको चाहिँ?
यसको पनि आफैले बुझ्नुपर्छ। अब कतिखेर यतिखेर पिसाब फेऱ्यो, अब यति बेरमा चाहिँ फेर्छ भन्ने अब आफूले त सानै बेलादेखि गर्दै लिएर आइयो, अनि अब उ गर्छ, अब यति बेला गर्छ भनेर अनिखेर गराउने गराएको। धेरै जस्तो चाहिँ बाहिर गराउने, अनि कहिलेकाहीँ त अब उसै छोडिहाल्छन्, अब हिँड्न सक्दैन, बोल्न सक्दैन।
जता लडायो त्यतै लडिरहने हो,
होइन, ऊ आफू उठेर बस्न नि सक्छ, अनि यताउति उल्टीपल्टी पनि गर्छ,
हिँड्न चाहिँ सक्नुहुन्न।
हिँड्न चाहिँ सक्दैन।
दिए खाने नदिए नखाने, भोक लागे पनि भन्नुहुन्न, उहाँको सुर नै छैन भनौँ न, होस नै।
उसलाई चाहिँ भोक लागे पनि नलागे पनि ऊ खाना खुवाए बनाएर अब भोक आयो भनेर खुवाइदिए खान्छ पनि। अब होइन यसको लागि केही वास्तै नगर्ने भन्ठानेर अब खाना खुवाउन ढिला चाँडो जे भए पनि ऊ चुप्पो लाएर मात्र बसिरहन्छ।
डाइपर पनि लगाइदिनु हुन्छ बाबुलाई?
डाइपर चाहिँ काहीँ काहीँ अब कतै लैजान यताउति पऱ्यो भने चाहिँ लगाइदिने हो। घरमा बस्दा त अब डाइपर लगाउनलाई पनि अब सानो 20-25 रुपियाँको डाइपरले उसलाई पुग्दैन, अनि 50-55 रुपियाँको डाइपर किनेर लगाउन सक्ने त क्षमता हाम्रो छैन।
आय स्रोत केही छ?
हाम्रो आर्थिक आय स्रोत भन्ने नै अब के हुनु, आफू एकल महिला भयो, त्यही अलिअलि आउँछ, अनि बाबुहरू अपाङ्ग त भए अब तिनीहरूकै अलिअलि आउँछ, त्यस्तै हो। अर्थ त केही आय स्रोत छैन। अब पनि गर्न नसक्ने हुनुभयो। तिन तिनजनामा घर यस्ता हुँदाखेरि अब म एकजनाले अब बाहिर गएर केही गर्ने समय नै छैन।
उहाँ चाहिँ के भएर बित्नु भएको?
उहाँ स्वस्थ स्थिति नै हुनुहुन्थ्यो, कहाँ गए के हुन्छ, के गरे के हुन्छ भन्ने कुरो चाहिँ उहाँलाई केही थाहा थिएन। अनि त्यतिकै हुँदा हुँदै त्यही छारे रोगले छोपेर ढलेपछि 8-9 दिन बिरामी पर्दा पर्दै बित्नुभएको हो।
उहाँ बितेपछि त यो कठिनको दिनहरू हजुरले कसरी पार गर्नुभयो?
अब यो दिनहरू पनि अब पार हुँदै आउँदो रहेछन्। अब हामीलाई दुःख पऱ्यो भनेर दिन रहने होइन रहेछ। अब जस्तै जे परे पनि सहनै पर्ने रहेछ। चारजना दिदीबहिनीहरूले चाहिँ यसको लागि हामीले गर्नुपर्छ भनेर गरिदिएर नि जानुभयो।
84 वर्षको आमा हुनुहुन्छ, 21-22 वर्षको जुन कमाएर एउटा घर परिवारको जिम्मेवारी लिनुपर्ने छोराको अवस्था त्यस्तो छ, एउटा 14 वर्ष पुगेको छोराको अवस्था यस्तो छ। यो पीडादायक जीवनमा हजुर धेरै सङ्घर्ष गर्नुभएको छ नि।
अब के गर्नु त, आफूले हिजो लिएर आएकै यस्तो भने जस्तो अब कति थरी जे भने पनि आफ्नो कोखमा जन्मिएका बच्चाहरूको लागि अब जे जति दुःख पाए पनि यसैलाई हेर्छु भन्ने मात्र भावना छ मेरो चाहिँ। त्यस्तो केही गर्ने यता ऊ होइन, यिनीहरूलाई नै कहाँबाट के गरी खाना खुवाउन सकिएला भन्ने मात्रै धारणा छ आजसम्म चाहिँ।
हजुरको यो भूकम्पबाट जुन घर क्षति भयो, यसको आवास निर्माणको लागि भनेर त्यसबाट पैसा पाउनुभयो हजुरले?
पाएको छैन। अनि हाम्रो पर्न परेको रातो कार्ड पहिल्यै निस्केको हो। अनि अब पैसा बुझ्न जाँदाखेरि तेरो पैसा आएको छैन, पछि आए पछाडि भन्छु भनेर भन्नुभयो। अनि त्यसभन्दा पछि चाहिँ अनि छैन, तेरो पैसा आएकै छैन, आएकै छैन भन्दा भन्दै भन्दा भन्दै नम्बर यो हो, यो नम्बरमा पैसा आएको छ कि छैन भनेर भन्दाखेरि अनि पछि बैङ्कले चाहिँ तेरो नामको पैसा चाहिँ 5 नम्बर वडाको मान्छेले निकालिसकेको छ भन्नुभयो।
यसको बारेमा स्थानीय निकायमा कहीँ कतै जानकारी गराउनु भएन हजुरले?
जानकारी काहीँ भन्नाले अब यस्तो पैसा नआएपछि अनि उपमेयरले भन्नुभयो यसरी ल यहाँ आउनु म उ गरिदिन्छु भनेर उहाँले नम्बरहरू दिएर पठाए पछाडि अनि बैङ्कमा जाँदाखेरि अनि यो पैसा यसरी निकाले भनेर बैङ्कले अर्को सिफारिस मलाई दियो। उसले गरेर पैसा निकालेको सिफारिस चाहिँ मलाई दिएपछि अनि मैले फेरि सिफारिस गरेर लाग्दाखेरि अनि यो पैसा यसको नाउँको पैसा अनि यसको नाउँको पैसा यसलाई दिए पनि फरक पर्दैन नि त, सट्टापट्टा त भइहाल्छ नि भन्ने कुरो गरेर पठाउनु भएको थियो। अनि त्यहाँ जाँदाखेरि तेरो नामको पैसा चाहिँ आएको अर्काले निकालिसक्यो, तर त्यो पैसा निकाल्ने मान्छेको नाममा चाहिँ पैसा छैन भन्नुभयो बैङ्कको मान्छेले। अनि अब त्यतिकै भयो, म अनि कहीँ जान सकिनँ बाबुहरूलाई छोडेर।
बाबुहरूलाई कुनै सङ्घ संस्थाहरूले हामी लैजान्छौँ, तपाईँको बाबुको हामी राम्रोसँग हेरचाह गर्छौँ, राख्छौँ भन्यो भने हजुरले पठाउन चाहनुहुन्छ चाहनुहुन्न के छ?
राम्रोसँग हेरचाह हुन्छ अब, किनभने म एकजना मात्रै छु, बाबुहरू दुईजना छन्, एकजनालाई छोडेर एकजना एकतिर पनि जान पाइएन। अनि त्यसको कारणले गर्दाखेरि अब गर्न सक्ने त आफू सधैँ बिमारी भएको बेलामा पनि उपचार गर्न जान नि नपाउने स्थितिले गर्दाखेरि चाहिँ अब राम्रै संस्था छ र हेरविचार राम्रो हुन्छ भने
यो दुःखको अवस्था छ, एक्लो महिला भएर हजुरले यस्तो परिवारलाई समेटेर राख्न सक्नुभएको छ। जुन यो आँट हजुरमा छ, यो भरोसा छ, यो बाबुहरू यस्तो छन्, कसैले भोलि कमाएर ल्याएर देलान् वा घर व्यवहार चलाउलान् भन्ने अवस्था पनि छैन। यदि हजुर बिरामी भएर उठ्न नसक्ने अवस्था भयो भने पकाएर खुवाउने अवस्थाको मान्छेहरू घरमा छैनन्।
त्यस्तो मान्छेहरू छैनन्। त्यही कारणले गर्दाखेरि चाहिँ राम्रो संस्था यताउति भयो, उनीहरूको हेरविचार राम्रो छ र म पनि हेर्न जान पाउँछु भनेदेखि चाहिँ राख्ने भन्ने उद्देश्य हो। अब अस्ति न एपेन्डिक्स भयो 81, त्यतिखेर अपरेसन गर्दाखेरि पनि 15-17 दिन पनि आराम गर्न पाइएन। त्यही कारणले होला यस्तो पेटहरू त छुन नसक्ने गरी दुख्छ क्या मेरो लागि पनि। अब काहीँ गएर केही गरेर ल्याएर बाबुहरूलाई खुवाउँला भन्ने चाहिँ मेरो आशा छैन। त्यही बाबुहरूको अलिअलि भत्ता र आफ्नो अलिअलि भत्ता आएको भर चाहिँ अलिअलि दाल चामल खाइरहेका छौँ। अब घर पनि त्यस्तै छ, छत एक तले छ, तर तल पनि बाटोले गर्दाखेरि अब बाहिर निस्केर बाहिर बस्ने ठाउँ पनि छैन, माथि पनि बार लगाएर यसो किचनहरू बनाउन सक्ने पनि छैन, छतमा नि केही बार छैन। बाबुहरू राखिदियो भने छतबाट नै गुडेर बाटोमा झर्लान् भन्ने डर हुन्छ। अनि बाहिर पनि तल पनि बाहिर राख्ने ठाउँहरू छैन।